सबैको त्यागको योगदान बराबर छ। यो अहिले हामी सम्पूर्ण टिम, म लगायत यस बर्दिवास नगरपालिकाका सम्पूर्ण टिम निर्वाचित हुनुमा हामी सबैको भूमिका छ। बर्दिवास नगरपालिकाको सम्पूर्ण नगरवासीको भूमिका छ, सम्पूर्ण सङ्घ संस्था र नेपाली काङ्ग्रेस, विशेष गरेर नेपाली काङ्ग्रेसका सम्पूर्ण नगर कार्य समिति र बर्दिवास नगरपालिकाका सम्पूर्ण विभिन्न सङ्घ संस्था लगायत आमवासीले चाहिँ हामीलाई मतदान गरेर निर्वाचित गर्नुभएको सम्पूर्णको सहयोग छ। त्यसको लागि यस कार्यक्रममा सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। अब हामी मूल सङ्घारभन्दा बाहिर रहँदा रहँदै फेरि पनि हामीले विभिन्न कार्यक्रम मार्फत विभिन्न ठाउँमा हामीलाई पत्रकारहरू आउँदै दिँदा पनि हाम्रो चाहिँ रोजाइको पार्टी चाहिँ नेपाली काङ्ग्रेस हो है। हामी हिजो नेपाली काङ्ग्रेसमा चाहिँ केही मनमा भएर चाहिँ हामी स्वतन्त्र हुन पुग्यौँ, समयले पुऱ्याएको हो। तर हामी नेपाली काङ्ग्रेसमै आस्था छौँ। हाम्रो पार्टी रोजाइ पनि नेपाली काङ्ग्रेस हो भनेर चाहिँ मैले सार्वजनिक रूपमा र ऋषि धमला केन्द्रको अन्तर्वार्ता कार्यक्रम पनि भनेको छु। त्यस अनुरूप बर्दिवास नगरपालिका अन्तर्गत कारवाही भएका सम्पूर्ण साथीहरूले चाहिँ हामीले अनुशासन कमिटीका सभापति आनन्द ढुङ्गानासँग सम्पर्क गरेर विभिन्न समयमा छलफल गरेर विभिन्न समयमा उहाँसँग सहकार्य गर्दै हामीले लिखित निवेदन पनि हाल्यौँ। त्यस अनुरूप हामी बर्दिवास नगरपालिकाका कार्य भएको 26 जनाको फुटुवा भएको छ भनेर उहाँले चिठी पनि दिनुभयो र विधिवत रूपमा चिठी पाए पछाडि यो कारवाही हामी पार्टीको कार्यक्रमहरू अगाडि बढाउने तयारीमा यस बर्दिवास नगरपालिकाका नगरका सभापति लगायत नगर कार्य समिति सम्पूर्ण लागिरहनु भएको थियो। कार्यक्रमको मिति पनि तय भएको थियो, उहाँको आमा बिरामी भएर काठमाडौँ जानु, नत्र आजसम्म यो अवस्था रहन्थेन। यो अब भन्छ नि घर फुट्यो गवार फुट्यो भन्ने जस्तै यो अहिले बिचमा आएपछि चाहिँ त्यो समय चाहिँ गुज्रिसकेको पछाडि चाहिँ यहाँ केहीहरू खेलहरू सुरु भयो। त्यो खेलमा चाहिँ अहिले काङ्ग्रेसै फस्दैछ। यो फसाइमा हामी फस्नु हुँदैन। हामी दुई कदम पछाडि हटेर पनि यो समस्यालाई हल गर्नुपर्छ। हामीले कसैलाई भेदभाव नराखिकन, कोही रिसिमी नराखिकन नेपाली काङ्ग्रेसलाई बलियो बनाउँदै नेपाली काङ्ग्रेसलाई एक ढिक्कले रहित काङ्ग्रेस बनाउने हामीले हिजो निर्वाचनभन्दा अगाडि पनि भनेका थियौँ। आज निर्वाचित भएको हिसाबले पनि हामी गुट रहित नेपाली काङ्ग्रेस बनाउनुपर्छ भन्ने पक्षमा छौँ। त्यसको लागि हाम्रो हात हामीले एकदम खुला रूपमा छोडेका छौँ, तर हाम्रो कदम चाहिँ दुई कदम पछाडि नै छ। हामी पछाडि बसेरै उहाँहरूलाई सहकार्य गर्दै बाँकी रहेको सम्पूर्ण साथीहरूको सहअस्तित्व स्वीकार्दै हामी नेपाली काङ्ग्रेस अगाडि बढाउन चाहन्छौँ। त्यसको लागि मेरो निर्देशन पनि छ, अनुमति पनि छ र मेरो सहकार्य पनि छ। र म विशेष गरेर नगर कार्य समितिलाई अनुरोध पनि गर्दछु, हामी दुई कदम पछाडि सरेर पनि काङ्ग्रेस एकता गरेर लानुपर्छ। यसैमा हामी सम्पूर्ण नगरभरिका नगर काङ्ग्रेसको भलाइ छ। हामीले विद्रोहको लागि एउटा आगो चिङ्गारी नै काफी हो। कुनै परालको टाढमा आगो लगाउन दाउरा बालेर आगै लिएर जानु पर्ने, एउटा आगो सानो चिङ्गारी पनि काम हुन्छ। त्यसकारण भोलि हामी फेरि पनि 84को चुनाव लड्नुपर्ने छ। भोलि फेरि 84को प्रदेश तिनटै स्थानमा चुनाव हुन्छ। त्यसको लागि हामीले चाहिँ काङ्ग्रेसभित्रको मित्रता र काङ्ग्रेसभित्रको सम्पूर्ण साथीहरू एकताबद्ध गर्दै काङ्ग्रेस सुदृढीकरणमा हामी जानुपर्छ। त्यसको लागि तपाईँहरू दुई कदम पछाडि हटेर उहाँहरूसँग जो जो अहिले चाहिँ हामी यो फुकालाई मान्नु भएको छैन उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर यो विधिवत रूपमा फुका भइसकेको अनुमोदन भनेको जहिले पनि हुनसक्छ। यो अहिले सम्माननीय पार्टी सभापतिज्यूले नै यहाँ हामीलाई फुका गर्नु उहाँकै चाहिँ विशेष पहल भएको, उहाँले चाहिँ निर्देशन पनि गर्नुभएको छ। त्यसकारण उहाँको कार्यकालमा जहिले पनि फुका हुनसक्छ। फुका चाहिँ भइसकेको मैले मिस्टेक गरेँ, फुका भइसकेको अनुमोदन जहिले पनि हुनसक्छ। अनुमोदन चाहिँ एकैचोटि हुनुपर्छ भन्ने छैन। फुका भइसकेपछि हामीले अनुसरण समितिले फुका गरेपछि हामीले आफ्नो काम कारवाही गर्दै जाने हो। अनुमोदन जहिले पनि हुनसक्छ। अघि नै भन्नुभयो अर्को दाजु प्रशान्त दाइले, तिन दुई दुई महिना आउँछ, दुई महिनामा हुनु सक्छ, अर्को महिना पनि हुनसक्छ। उहाँको कार्यकालभित्र जहिले पनि यो अनुमोदन हुनसक्छ। त्यो कुरा चाहिँ हेकात सबैले राख्नु, उहाँको पनि राख्नु। किनभने फुकाको पत्र केन्द्रीय कार्य समितिले, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले दिइसकेको छ। अनुमोदन मात्रै हुन बाँकी, अनुमोदन जहिले पनि हुनसक्छ। त्यस कारण उहाँहरूले काम कार्य गर्नलाई कहीँ रोक्नु भनेको छैन। र हाम्रो अनुसन्धान समितिको अध्यक्षज्यूले पनि अहिले पनि भनिरहनु भएको छ, यो फुका भइसकेको छ, तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूलाई काम गर्न कहीँ रोक्नु, तपाईँहरू आफ्नो पार्टीको घरबाट जानुहोस्, सुदृढीकरण गर्नुहोस्, सङ्गठन बढाउनुहोस् भनेर भनिरहनु भएको। त्यस अनुरूप अहिले हाम्रो बर्दिवास नगर नेपाली काङ्ग्रेस नगर सभापतिज्यूले अहिले कार्यक्रम राखेर चाहिँ विधिवत रूपमा सम्पूर्ण साथीहरूलाई खबर गर्नुभएको। धेरै साथीहरू चाहिँ आज पानीको कारणले आउनु सक्नु भएन। अब त्यसमा दुःख पनि लागेको छ। सम्भवतः यो आजको चाहिँ बैठक चाहिँ सम्पूर्ण पार्टीहरूको चाहिँ मेन मेन मान्छेहरूको पदाधिकारीहरूको बैठक थियो। अब यस पछाडि चाहिँ आम काङ्ग्रेसी मिटिङ गर्नुहुन्छ। नगरभित्र रहेका सम्पूर्ण काङ्ग्रेसीहरूलाई खुला आह्वान गर्दै अलिक विशेष ठुलो ठाउँमा व्यवस्थापन गरेर हाम्रो कार्यक्रम अगाडि बढाउनुपर्छ। छिटो मिति तय गर्नलाई हाम्रो नगर समितिलाई मेरो अनुरोध पनि छ। र हाम्रो यो फुकुवा भनेको कस्तो भने अब अघि नै जनताले भन्नुभयो त्यो कुरा, त्यसलाई पनि मैले अलिक थप गर्न चाहेँ। यहाँ चाहिँ नेपालमा चाहिँ नेपाल सरकारले कानुन पास गरेको छ, 18 वर्ष नपुग्ने केटीले बिहे गर्न पाउँदैन। मान्ने कुनै बिहे, त्यो बिहेको लागि जन्ती गयो, त्यो जन्तीहरूलाई चाहिँ पक्रियो, त्यो बेहुला र बेहुलीलाई चाहिँ पछि कानुनले मुक्त गरेर छुटियो, फेरि कानुन बनायो 18 वर्ष 16-17 वर्षमा बिहे हुन्छ भनेर कानुन बनायो। त्यो बेहुला र बेहुलीलाई चाहिँ छुट्ने, त्यो जाने जन्तीलाई चाहिँ पक्रेर कारवाही गर्ने। यहाँको सोचाइ चाहिँ कानुनको सोचाइ त्यस्तै छ। यहाँ उम्मेदवार बनेका सम्पूर्ण विजेताहरूको चाहिँ कारवाही फुक्का छ, प्रस्तावक र समर्थकलाई चाहिँ फुक्का छैन भनेर चाहिँ मान्न सकिन्छ। यो विधिले पनि दिँदैन। त्यसकारण तपाईँ हामीले भरम फैलाउनलाई, तपाईँ हाम्रो फुट फैलाउनलाई चाहिँ यस्तो कार्यक्रमहरू भइरहेछ, यसलाई नसोच्नु। हामीले विधिवत रूपमा काङ्ग्रेस शुद्धिकरणको लागि लाग्यौँ। हामी सबै एकै ठाउँमा हुने हो, जहाँ गए पनि एकै ठाउँमा गएर बस्ने हो। हिजोको पनि हामीले मैले भनेको हरेक सुख दुःख हाम्रै हो, सुखमा पनि हामी हो, दुःखमा पनि हामी हो, हामी जहाँ जाँदा पनि एउटै घरको मान्छे हौँ। त्यस अनुरूप हामी फेरि हाम्रो घरभित्र अरू बस्न आउनुहुन्छ भने त्यसलाई पनि हामीले बास दिनुपर्छ र हामीले हाम्रो साथीभाइहरूलाई पनि त्यो घरभित्र अटाएर राख्नुपर्छ। त्यसको लागि खुला रूपमा हामी चारवटै ढोका खोलेर चाहिँ नेपाली काँग्रेस नगर समितिले चारवटै ढोका खोलेर नेपाली काङ्ग्रेसभित्र रहेका सम्पूर्ण बासीलाई र आम बर्दिवास नगरपालिकाभित्र रहेका आम अन्य पार्टीबाट आउनेलाई पनि खुला रूपमा चाहिँ हामीले राख्नको लागि म बर्दिवास नगर कार्य समितिलाई अनुरोध पनि गर्दछु। र अन्तमा मैले भन्नै पर्ने कुराहरू, बर्दिवास नगरपालिकामा विकासको क्षेत्रमा धेरै कामहरू भएका छन्, तर हाम्रो प्रचार छैन। हामीले अहिले प्रचार तत्काल नगरौँ, पहिलो सालमा होइन प्रचार गर्दाखेरि भोलि दोस्रो साल तेस्रो साल आउँछ के गर्ने भनेर चाहिँ सबै चिज हाम्रो तयारी छ। बर्दिवास नगरपालिकाले हामीले गरेको कामहरू सिडीमा सबै उतारेर राखिएको छ, टेलिभिजनबाट प्रसारण भइरहेको छ। अस्ति 5-7 दिन अगाडि प्राइम टेलिभिजनले प्रसारण गरिसकेको छ र अन्य टेलिभिजनहरूले पनि प्रसारण गर्नलाई एकदम तयारीमा छ, उहाँहरूले गरिरहनुहुन्छ र त्यो सिडीहरू हामीले राखिरहेको छौँ। हामीले के के गरेको छौँ। सम्भवतः लाग्छ मलाई यो मधेस प्रदेश मात्रै नेपालको पहिलो नगरपालिका हुनसक्छ। हाम्रो खोजमा एकदम खोजमा गयौँ भने बर्दिवास नगरपालिका पहिलो नगरपालिका जसले काम गरेको र विकास निर्माण खर्च गरेको प्रतिशतको हिसाबले त्यो हेर्ने भने हामी नेपालकै पहिलो नगरपालिका हुनसक्छ। खोज भइरहेको छैन हाम्रो चाहिँ, हाम्रो कति पर्सेन्ट फिस भयो, कति पर्सेन्ट काम भयो भनेर खोज हुनु पऱ्यो नि, त्यो खोज भइरहेको छैन। हामीले खोजको लागि तर नगरपालिकाले चाहिँ तयारी पारेर राखेको छ, तर यो प्रशासन चाहिँ हामीले चाहिँ केही पछाडि नै हामी गर्ने पर्ने भनेर हामीले त्यो तयारी हाल्नु छ। र मैले काम गर्दै जाँदाखेरि चाहिँ विकास निर्माणमा र सामूहिक काममा बढी प्राथमिकता साथ म अगाडि लागेको छु। अब मैले गर्ने काममा केही साथीभाइहरूलाई केही ठेस पुगेको हुनसक्छ, कसैको व्यक्तिगत स्वार्थलाई कुनै काम नहुन सक्छ। त्यसको लागि सम्पूर्ण कार्यकर्ता साथीभाइहरूलाई 5 वर्ष कार्यकालमा चाहिँ हाम्रो व्यक्तिगत स्वार्थभन्दा पनि जनताको स्वार्थमा ध्यान दिँदै र मलाई पनि सही सल्लाह सुझाव दिनुलाई म अनुरोध गर्दछु। मैले चाहिँ जनताको काम गरेँ, 5 वर्ष कार्यकालमा गरे पनि अनिवार्य म सफल हुँ। अब बजेट विकासै बजेट जस्तै पहिलेको 5 वर्ष जस्तै म पनि अनुमान लिएर बसेँ पनि फेरि पनि काम के गरी जनतासँग भोट माग्न जाने? तपाईँहरूले पनि फेरि हिजो मलाई मतदान गरेको यो सही छ भन्ने कसरी भन्ने? त्यसकारण मलाई मतदान गर्ने हुने कसैको पनि सिउरी नदिनुलाई, यो मेरो हातले धिक्कार भोट हालेछ भन्ने वातावरण नबनाउनको लागि मलाई काम गर्न दिनुहोस् र मलाई मेरो काममा तपाईँहरू सबै सहयोग गर्नुहोस्। मलाई सल्लाह सुझाव दिनुहोस्। त्यसको लागि सम्पूर्ण कार्यकर्ताज्यूहरूलाई म अनुरोध पनि गर्दछु र निर्देशन पनि गर्दछु। मेरो निर्देशन चाहिँ मैले किन गरेँ भने भन्दाखेरि तपाईँहरूले चाहिँ मभन्दा यहाँ मेरो हाम्रो कार्यालयमा पनि केही साथीहरू हुन सक्नुहुन्छ, त्यसकारण यो चाहिँ त्यो हिसाबले बुझिदिन पनि अनुरोध गर्दछु। र बर्दिवासमा फेरि पनि मैले काङ्ग्रेस एकताको लागि एकदम एकदम आदरणीय सभापतिलाई अनुरोध गर्दछु, एकदम दुईवटा हात चाहिँ पुरै भिजाएर खुट्टा कदम चाहिँ पछाडि हटेर चाहिँ हामी सहकार्य गर्नको लागि अनुरोध गर्दै यो भर्खरै नवनियुक्त भएका हाम्रो दुइटै नेविसङ्घ भाइहरूलाई सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। यी दुइटै भाइहरूलाई चाहिँ अहिले भाइले भनिसक्नु आशु भाइले भन्यो, हामी पार्टी सभापति कहाँ गएका थियौँ, शेरबहादुर देउवालाई त्यो बेला हाम्रो फुका भइसकेको थियो, तर यो अनुमोदन भएको थियो, हामी सबैजना फुका भएको थियो। त्यतिखेर म यो आशु भाइले लिएर थिएँ, त्यतिखेर हामीले यो बर्दिवास नगरपालिकाबाट 3जना पर्नुपर्छ भनेर हामीले चाहिँ भानुदेव नाम पनि टिपाएका थियौँ।
त्यसकारण चाहिँ म सभापतिले के तपाईँहरू मेरो साथ मिल्यो भनेर पनि सोध्नुभएको थियो। मिलिसक्यो, हाम्रो भइसक्यो, त्यहाँ हाम्रो कार्यक्रमहरू अगाडि बढेछ भने मैले म भन्न त, तर हाम्रो यहाँ कार्यक्रमहरू चाहिँ अगाडि बढिसकेको थियो। तर मैले चाहिँ हाम्रो मिलिसक्यो, भइसक्यो कार्यक्रमहरू, हाम्रो नगर कार्य समितिले सुरु गरिसकेको छ। अब हाम्रो क्षेत्रीय रूपमा हामीले कार्यक्रमहरू गर्दैछौँ भनेर भने र उहाँले ठिकै छ, ल ठिकै छ, राम्रो छ भन्नुभयो। र मैले हाम्रो आशुतोष भाइको अगाडि नै उहाँलाई चाहिँ भानुप्रति गरेर चाहिँ बसेर हामी बसेर चाहिँ त्यहाँ हामी छलफल गरेर चाहिँ हामी बर्दिवास नगरपालिका अन्तर्गत चाहिँ 3जनाको चाहिँ यहाँ केन्द्रीय कार्य समिति हुनुपर्छ भनेर भनेका थियौँ। अब सर्वप्रथम 3जना भन्ने ठाउँमा 2जना हुनुभएको छ। त्यसमा म उहाँ प्रदीपलाई पनि धन्यवाद दिन चाहन्छु र हुने भाइहरूलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। र बर्दिवास नगरपालिकामा नेपाली काङ्ग्रेस झन्डा फहराउनका लागि मेरो व्यक्तिगत तर्फबाट र बर्दिवास नगरपालिकाको तर्फबाट हुनुपर्ने खेल्नुपर्ने भूमिका कुनै कमी नहुने र सम्पूर्ण कार्यकर्ताको भावना अनुरूप चल्ने म मेरो प्रतिज्ञा पनि गर्दै म आफ्नो भनाइ अन्त्य गर्छु।